र अक्टोबरमा भएको क्रान्तिको शतवार्षिक कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, पार्टीका केन्द्रीय सचिव एवं केन्द्रीय सदस्य साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, 1917 को क्रान्ति भएको 100 वर्षको यस अवसरमा आज हामी यहाँ भेला भइरहेका छौँ र यसरी नै संसारभरि नै आज विभिन्न जनता, मजदुर, किसानहरूले पनि यसरी नै गोष्ठी, सभा र कार्यक्रम गरेर अक्टोबर क्रान्तिलाई सम्झिरहेका छन्। मार्क्स र एङ्गेल्सले सन् 1848 मा कम्युनिस्ट पार्टीको घोषणापत्र, कम्युनिस्ट घोषणापत्र लेख्नुभएको थियो र त्यस घोषणापत्रमा सर्वहारा वर्गले बल प्रयोगद्वारा पुँजीपति वर्गलाई हटाएर आफ्नो सत्ता कायम गर्दछ भनेर लेख्नुभयो। हुन त मार्क्सभन्दा पहिले संसारमा समाजवादी विचार राख्नेहरू नभएका होइन। हामीलाई थाहा छ, सेन्ट साइमन, चार्ल्स फ्युरियो, रोबर्ट ओभनहरू थिए, तर त्यति बेला उनीहरूले पुँजीवादको सार र त्यसको पतनको बाटो देखाउन सकेनन्। सन् 1872 मा पेरिस कम्युन बलद्वारा नै स्थापित थियो, तर केही कमी कमजोरीको कारणले गर्दा त्यो सत्ता टिक्न सकेन, लामो समयसम्म टिक्न सकेन। विपक्षी सेनाहरूलाई निशस्त्र बनाउन नसक्नु, विरोधीहरूलाई बन्दी नबनाउनु, बैंक र सञ्चारहरू कब्जा गर्न नगर्नु जस्ता कारणले गर्दा पेरिस कम्युन केही समयमै त्यसको अन्त्य भयो वा त्यसको हार भयो। त्यसपछि 1891 मा एङ्गेल्सले फ्रान्सको गृहयुद्धको भूमिकामा लेख्नुभयो, कम्युनिस्टहरूको हातमा बैंक भइदिएको भए त्यो 10,000 सेनाभन्दा महत्त्वपूर्ण हुन्छ। पेरिस कम्युनको गल्ती त्यतिखेर महसुस गर्नुभयो, यदि कम्युनिस्टहरूले शासन सत्ता कब्जा गर्यो भने सबभन्दा पहिले सञ्चारलाई कब्जा गर्नुपर्छ, बैंकहरूलाई कब्जा गर्नुपर्छ, विरोधीहरूलाई निशस्त्र गर्नुपर्छ भन्ने त्यस बेला उहाँले मूल्याङ्कनको रूपमा लेख्नुभयो। बर्नस्टिन, हामीलाई थाहा छ, मार्क्सको एकजना शिष्य थिए। उनले सशस्त्र क्रान्तिको विरोध गरे। शान्तिपूर्ण तरिकाबाटै अब पुँजीवाद समाजवादमा रूपान्तरण हुन्छ भनेर त्यस बेला संशोधनवादी विचारलाई अगाडि सारे र त्यो संशोधनवादी विचार पुँजीवादी विचार हो, हामीले भन्दै आइरहेका छौँ। 1917 को क्रान्तिपछि सोभियत सङ्घमा त्यो विचार देखा पर्यो। 1956 मा जब सोभियत सङ्घमा क्रुश्चेभले शासन सत्ता कब्जा गरे या शासन सत्तामा पुगे, त्यसपछि उनले शान्तिपूर्ण सङ्क्रमण, शान्तिपूर्ण सहअस्तित्व जस्ता, अब सशस्त्र सङ्घर्ष आवश्यक छैन, पुँजीवादी व्यवस्था शान्तिपूर्ण तरिकाबाटै चुनावमा जितेर नै समाजवाद स्थापना गर्न सक्छ भन्ने हिसाबले त्यसरी मार्क्सवादको मूल सारको विरोध गरे। चीन, क्युबा, पूर्व कोरिया लगायतका समाजवादी देशहरूले मार्क्सवादी सिद्धान्त अनुसार आफ्नो देशमा क्रान्ति गरे र ती देशहरूले मार्क्सवादको सृजनात्मक प्रयोग गरिरहेका छन्, विश्वका जनतालाई समाजवादको उज्यालो दिइरहेका छन्। सोभियत सङ्घमा समाजवादको स्थापनापछि द्रुततर ढङ्गले विकास भयो, जनताले शिक्षा, स्वास्थ्य उपचार निःशुल्क पाए, रोजगारको सुनिश्चितता पाए र विकासले नयाँ मोड लियो।
पुँजीवादी देशहरूले 200-300 वर्षमा गरेको विकास समाजवादी देश सोभियत सङ्घले 40-50 वर्षमा गरेर देखायो। समाजवाद आजसम्म संसारमा विकसित राजनैतिक व्यवस्थाहरूमध्ये सर्वोत्कृष्ट व्यवस्था हो भन्ने कुरा साबित गरेर देखायो। नेपालमा झापा विद्रोहबाट अगाडि आएको एमाले 2047 सालदेखि सरकारमा गयो। 2048 सालमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले संसदमै भन्नुभयो, एमाले भनेको भाइ काङ्ग्रेस हो। त्यति बेला धेरै बुद्धिजीवीहरूले चित्त दुखाए। वास्तवमा सत्य तितो हुन्छ। आज एमाले भाइ काङ्ग्रेस साबित भएको छ। माओवादी एमालेकै पदचिन्हमा हिँड्दैछ र सरकार प्राप्तिको निम्ति जस्तोसुकै अनैतिक कार्य गर्न माओवादी पछि परेको छैन। माओवादी भारतले तयार गरेको ट्रोजन हर्स हो भनेर हामीले भनिरहेका छौँ। आज त्यो कुरा साबित भएको छ। नेपालका बर्नस्टिन र गोर्बाचोभका शिष्यहरू एमाले र माओवादीको नाउँमा शासन गरिरहेका छन्, गर्दैछन्। तिनीहरू पालै पालो सरकारमा गए, जनतालाई शासन गरे, शोषण गरे र फेरि पनि गर्दैछन्। एमाले 4 पटक, माओवादीले 3 पटक सरकारको नेतृत्व गर्यो, तर जनताले के पाए? आज जनताले प्रश्न गरिरहेका छन्। गुन्डाहरूलाई टिकट दिने, तस्करहरूलाई चुनावमा उठाउने र निर्वाचनमा बल, प्रशासन, पैसाको दुरुपयोग गर्ने सबै खालका अनैतिक कार्यहरू तिनीहरू गर्दैछन्। तिनीहरूले कम्युनिस्टको नाउँमा पुँजीवादी राजनीति गरिरहेका छन्। त्यस्तालाई नङ्ग्याउने र जनताको बीचमा प्रचार प्रसार गर्ने आज हाम्रो जिम्मेवारी हो। लेनिनले एकचोटि भन्नुभएको छ, पुरानो सत्ताले पहिलेकै अवस्थामा काम गर्न नसकेको र जनता पुरानै अवस्थामा बस्न नचाहेको बेला क्रान्ति हुन्छ। हामी पुँजीवादी सत्तालाई ध्वंस गर्न चाहन्छौँ। त्यसको निम्ति प्रतिक्रियावादी संस्थाभित्र गएर पनि हामी काम गर्दैछौँ। निर्वाचनमा भाग लिनु क्रान्तिको निम्ति त्यसलाई उपयोग गर्नु हो। हामी क्रान्तिकारी संसदवादको पक्षमा छौँ। संसदलाई देश र जनताको हितमा उपयोग गर्नु वा क्रान्तिको वातावरण निर्माणको उद्देश्यले प्रयोग गर्नु क्रान्तिकारी संसदवाद हो। हाम्रा उम्मेदवार साथीहरू मञ्चमा हुनुहुन्छ। मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधाराबाट दीक्षित हुनुहुन्छ। उहाँहरू अहिले प्रतिनिधि सभा र प्रदेश सभामा गएर पुँजीवादी शासन व्यवस्थाको जरा काट्न सशक्त भएर उभिनुहुनेछ। त्यसैले हाम्रा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जिताउनु आज हाम्रो जिम्मेवारी हो। त्यसकारण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, निर्वाचन नजिकिँदै आइरहेको छ। त्यस बेला आज एक महिना मात्रै बाँकी छ। ठिक आजकै दिन हामी मतदान गर्छौँ। त्यो दिनसम्मको निम्ति यहाँहरूले क्रान्तिकारी झन्डा प्रतिनिधि सभा र संसदमा फहराउनको निम्ति हाम्रा उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ म सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।